म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ, एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटामा एक्सिडेन्ट भएर बिचरा उहाँहरूको स्थिति के छ कसो छ मैले थाहा पाएन। म पछाडि फर्केर हेर्न पनि सकिनँ। जिन्दगीमा नभएको घटना घट्यो होइन। ठिक छ, अहिले नेपाल प्रहरीलाई समन्वय गरेर म जाँदैछु, म चौकीमा जाँदैछु। थाहा थिएन भगवान्, सपना मैले नराम्रो त देखिसकेको थिएँ। मैले त्यही नराम्रो सपना देखेर नै मैले गाडी बेच्न खोजिरहेको थिएँ र त्यो गाडी म चढ्दिनँ भनेर, ऋणमा लिएको गाडी मैले चढ्दिनँ भनेर बेच्न खोजिरहेको थिएँ। आज होइन लिने मान्छे आउँदा आउँदा पनि गाडी ठोक्यो, घटना घट्यो। त्यसमा म धेरै दुखित छु र भगवान् उहाँहरू जो हुनुहुन्छ केही नहोस्, एक बारको जिन्दगीमा बाँच्नु उहाँहरू नि बाँचोस् होइन, बाँचोस्, उहाँहरूलाई केही नहोस् भगवान्, अङ्गभङ्ग नि केही नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। म चाहिँ यतिखेर नेपाल प्रहरीलाई सहायता दिनको लागि अहिले म जाँदैछु, त्यहाँ बौद्ध चौकी जाँदैछु। मेरो दुश्मनहरू कति थिए आज खुसी भयो होला होइन। मेरो दुश्मनहरू धेरै थियो, खुसी भयो। प्रकाश भुजेललाई होइन सिद्धाउनलाई कति प्रयास गरेको थियो, मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेरै आज सायद यस्तो भयो होला जिन्दगीमा, कहिले नघटेको घटना घट्यो होइन। यहाँ भाग्दै आएँ गाडीबाट, केही डिलमाथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै होइन के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भु, जय भोलेनाथ।
दर्शकबिन, यति बेला
हरेक।
थली सडक खण्डमा प्रकाश भुजेलको गाडीको ठक्करबाट घाइते भएका मोटरसाइकल चालकको उपचारको क्रममा मृत्यु भएको भन्ने दुःखद खबर बाहिरिएको छ। यति बेला हामी यसै घटनास्थलमा आएका छौँ। यहाँ निकै मुठभेडको अवस्था बनेको छ। स्थानीय र प्रहरी बीच निकै मुठभेड देखिएको।
साइडमा चाहिँ के भएको छैन, उतापट्टि साइडमा चाहिँ तपाईँको फेरि।
प्रकाश भुजेलको गाडी।
फराकिलो भयो, हाइवे भयो, अनि तीव्र गतिमा लापरवाही ढङ्गले नै चलाएको जस्तो अवस्था पनि छ यहाँ। तैपनि मैले देखाएअनुसार वडा कार्यालय अगाडि यहीँ अगाडि छ, ट्राफिकहरू पनि धेरै यहाँ निगरानीमा छन्। तैपनि घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरो त अब यकिन भन्नै सकिँदैन।
हस्पिटलको अवस्था के छ अहिले?
यस सम्बन्धी चाहिँ केही कुरा म पनि राख्छु।
पछिल्लो अवस्था, हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हजुर,
के छ?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ।
सिरियस छ। कतिले त यहाँ भन्दैछन् यहीँ चाहिँ हो अन the spot dead भएको थियो भनेर यहाँको जुन आज आक्रोश छ।
अन the spot डेड भन्ने कुरा आएको छ। हामी पनि खबर पाउने बित्तिकै यहीँ अन the spot म त्यस्तै घटना गरेपछि 15-20 मिनटमा मैले थाहा 20 मिनट जति भयो होला।
कति समयपछि आउनु भएको थियो तपाईँहरू? हामीलाई थाहा पाएको
पाउने बित्तिकै दौड्यो। वडा कार्यालय मेरो यहीँ छ, 200 मिटर होला।
वडा कार्यालयमा हुनुहुन्थ्यो, कार्यालयमा हुनुहुन्थ्यो त्यहीँ?
म कार्यालयमै थिएँ।